एक दिन भनेर कुर्न, एक दुई दिन कुर्ने भन्यो। एक दुई दिन भन्दाखेरि हामीलाई त्यो अब उहाँले चाहिँ अपहरण गर्ने नियत रहेछ, हामीलाई थाहा भएन। उहाँले पैसा उठाउनु छ, यसरी तपाईँहरूलाई खर्च हुन्छ भन्नुभयो। त्यहाँदेखि चाहिँ उहाँसँग हाम्रो कन्ट्याक्ट भएन। म चाहिँ अब गाउँ गएर बसेपछि यसको कन्ट्याक्ट भइरहेको थियो। हुँदा हुँदै पर्खी पर्खी भन्दा भन्दै 20 दिन टाइम लाग्यो। 20 दिन टाइम लागेपछि उहाँले अब कति असुल फिरौती लिनुभयो। त्यहाँबाट हामीलाई छोडिदिनु भनेर हामी बिहान 4:30 बजे त्यो मान्छेलाई तल हामीले राख्ने ठाउँबाट ल्याएर 3 पिप्लेसम्म छोडेर हामी त्यसबाट गाडीमा आए। त्यहाँबाट उहाँको ड्राइभर चाहिँ अमिरले अलिक माथि कहाँसम्म ल्याएर छोडेको, त्यो कुरो मलाई थाहा भएन।
उहाँ श्यामसुन्दर मन्त्रीज्यूले के अरे सभासदजीले चाहिँ के गर्नुभयो भने अब 2-3 दिन भनेर राख्नु भएको, अनि यस्तो यस्तो काम छ भन्नुभयो, उहाँको 1 करोड लिनुपर्ने छ कारोबार भन्नुभयो, अनि यसरी काम गर्नु पऱ्यो, एउटा योजना बनाउनु पर्ने भए हो होइन। आज आएर अब यो के रेलमा चाहिँ के भयो भने यो एकदम यो फिरौती माग्ने भयो होइन। जति पनि कारोबार गर्ने, जति पनि फोनमा डिल सिल गर्ने भनेको भए मार्फत भएको हो, हामीलाई केही पनि थाहा छैन, हामी निर्दोष हो होइन। अब जे जान्ने छ नजान्ने भनेको अब देशको अब प्रमुख मान्छे भनेको एउटा संसदज्यू भएको मान्छेले यस्तो यस्तो काम अन्याय काम गरिरहनु भएको छ। हामी भनेको त अन्जान मान्छे, उहाँभन्दा हामी सानो उमेरको मान्छे पनि हामीले त उहाँले जे देखाउनु भयो त्यो एउटा होला नि त। मन्त्रीज्यू जसोले भन्नुपछि हामी त्यो कुरा पनि अगाडि लाग्नु पऱ्यो। त्यो भएर हामी गएको यसरी आज आउँदा यस्तो अपहरणकारी रहेछ, यस्तो प्रब्लम भयो, अहिले आउँदा पो थाहा भयो कि मासमा ए यो त यस्तो यस्तो भएको छ भनेर कुरा थाहा भएछ।
मलाई चाहिँ यो कुरा उहाँले नै गर्नुभएको, मेरो घर पनि हेर्नु भएको थियो, उहाँले लिनु जानुभयो, 3-4 चोटि त्यो मान्छे पनि देखाउनु भयो। मलाई चाहिँ के भन्नुभएको थियो श्यामसुन्दर गुप्ताजीले भने तपाईँले गाडीमा मात्रै हालिदिनुहोस् भन्ने कुरा गर्नुभएको थियो। कागज म आफै गराउँछु, मेरो आफ्नै 50-60 लाख रुपियाँ लिनुपर्ने छ, मैले पेट्रोल पम्प के के यताउति बनाइदिएको छु, उहाँबाट पैसा ल्याएको छैन भन्ने कुरा गर्नुभएको थियो। मैले गाडीमा हालिदिएर पठाइदिएँ मात्रै हो।
मैले चाहिँ उहाँले यो अमृत भोगबाट दुई चारजना विनोद सर भन्ने मारवाडीहरूसँग चाहिँ कन्ट्याक्ट मिलाएर उहाँको गाडी मार्फत चाहिँ मलाई काभ्रेमा पुऱ्याएर काभ्रेको उहाँले भकुन्डे के एउटा कुनै ठाउँबाट चाहिँ उहाँहरूले गाडीमा मलाई त्यो पवन सङ्घाई सरलाई हालिदिनु भयो। हालिदिएपछि मैले जस्ट त्यो अगाडि अलि माथि त्यो केराघारी अथवा के भन्ने ठाउँमा ल्याएर उहाँ गाडीमा मैले रिसिभ गरिदिएँ। रिसिभ गरेपछि उहाँ पवन सङ्घाई सरलाई उहाँकै मान्छे मार्फत चाहिँ उहाँले लिएर आउनुभयो अमृत भोगमा दिल्ली बजार स्थित। दिल्ली बजार स्थित उहाँले लिएर आउनुभन्दा अगाडि हामी दिल्ली बजार स्थित पुगिसकेको थियौँ। त्यो दिल्ली बजार स्थितमा चाहिँ त्यहाँनिर चाहिँ हामीले पैसा पनि सरले दुईवटा झोलामा, एउटा रातो एउटा कालो झोलामा चाहिँ पैसा हालेर उनीहरूले नै ल्याएर गाडीमा राख्थे। त्यो पैसा लगेर मैले सरसहित निवासमा पुऱ्याइदिएँ, सरको निवासमा। सरको निवासमा पुऱ्याएपछि तल झरेँ, तल झरेपछि सिधै भैरव आएको।
कुन सरको
श्यामसुन्दर गुप्ता सर, म उहाँको ड्राइभर।
उहाँ हुनुहुन्छ अहिले यहाँ?
हुनुहुन्छ।
कुन चाहिँ हो?
अब सर्टकटमा ल मन्त्रीजीको के छ प्रतिक्रिया?
यो एउटा राजनीतिक षड्यन्त्र हो। म एउटा राजनीतिक व्यक्ति हो। म आफ्नो 65 वर्षको एजमा यस्तो कुनै पनि आपराधिक क्रियाकलापमा संलग्न छैन। मेरो खिलाफ गरिएको एउटा राजनीतिक षड्यन्त्र हो र यिनीहरू कहाँबाट मिसयुज भएर मेरो खिलाफ लागिरहेका छन् मलाई केही पनि थाहा छैन यसको बारेमा।
ल ल ल ल।